रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
स्याहारकर्तालाई प्रोत्साहन। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा र म स्याहारकर्ताहरूलाई धेरै माया गर्छु र मन पराउनु पनि पर्छ, किनकि मेरो आफ्नै श्रीमान नै मेरो मुख्य स्याहार गर्ने व्यक्ति हुनुहुन्छ। त्यसमाथि केही साथीहरू पनि छन् जसले मलाई राति सुत्न मद्दत गर्छन् र हरेक बिहान व्हीलचेयरमा बस्न तयार पारिदिन्छन्। म तिनीहरू सबैलाई माया गर्दछु, तर विशेष गरी मेरा श्रीमान केन टाडालाई। म उहाँलाई स्नेहका साथ केन टाडा भनेर नै बोलाउँछु। म उनलाई मात्र होइन, मलाई सहयोग गर्ने हरेक व्यक्तिलाई निरन्तर प्रशंसा गर्न उत्साह दिने बानी बसाल्दछु। तर यसको अर्थ खोक्रो प्रशंसा होइन, न त बनावटी मिठा कुरा। अनि मेरा श्रीमानलाई आफ्नो मनोकामना पूरा गराउन मिठो बोली प्रयोग गर्ने चालाकी पनि होइन। सत्य प्रशंसा त्यस्तो बिल्कुलै होइन। कसैलाई प्रोत्साहन गर्नु एउटा सिप हो। यो त्यस्तो सिप हो जसको बारेमा एफिसी अध्याय 1 पावलले हाम्रो हृदयका आँखाहरू खोलिउन् भनेर प्रार्थना गर्दा कुरा गर्नुभएको छ। मित्र, यसको मतलब हो आफ्ना आँखा खोल्नु र आफ्नो साथी, श्रीमान, श्रीमती वा अन्य प्रियजनभित्र भएका ख्रिस्ट जस्ता गुणहरू देख्नु अनि ती गुणहरूलाई हौसला दिने शब्दहरूद्वारा अझै बढाउन मद्दत गर्नु। मेरो श्रीमान त्यसबाट धेरै खुसी हुनुहुन्छ। वास्तवमा अरू कसैले उनीहरूको इमान्दार ईश्वरीय गुणहरू अवलोकन गर्दा जो कोही पनि खुसी हुन्छन्, होइन र? केन टाडा मेरो हेरचाह गर्न कडा मेहनत गर्नुहुन्छ, जस्तै धेरै जसो राति, र म रुन नखोजिकन यो भन्न प्रयास गर्नेछु। मेरा श्रीमान कहिलेकाहीँ 2 वा 3 पटक उठेर मलाई कोल्टे फर्काउनुपर्छ। मेरो पक्षघातले मलाई ओछ्यानमा एउटै स्थितिमा धेरै बेरसम्म बस्न दिँदैन। शरीर धेरै दुख्छ र यसले घाउहरू निम्त्याउन सक्छ। त्यसैले केन उठ्नुहुन्छ र निश्चित गर्नुहुन्छ, अर्थात् कहिलेकाहीँ उहाँ आफ्नो घडीको अलार्म सेट गर्नुहुन्छ कि उहाँ आएर मेरो कम्बल तानेर मलाई अर्को छेउमा राखेर मेरो तकियाहरू फेरि मिलाइदिनुहुन्छ। मेरो लागि यो त्यस्तो प्रकारको बलिदानको सेवा हो जसले परमेश्वरलाई आदर गर्दछ। यसले मलाई मात्र मद्दत गर्दैन, तर यसले प्रभुलाई महिमा दिन्छ। यो त्यस्तो प्रकारको सेवा हो जुन धेरै स्याहारकर्ताहरूले आफ्ना परिवारका सदस्यहरूलाई गर्ने गर्छन्। प्राय आफ्नो निन्द्रा गुमाएर विश्राम नगरी पनि आफ्नो प्रियजनको राम्रो सेवा भइरहेको सुनिश्चित गर्छन्। र यसै कारणले गर्दा मध्यरातमा पनि, चाहे त्यो बिहानको 3 बजे होस् वा 4 बजे, म सधैँ यति जागा भएको सुनिश्चित गर्छु कि म भन्न सकु, धन्यवाद केन, तपाईँलाई धेरै धेरै धन्यवाद। जब उहाँ मेडिकल सामानको पसलबाट सामान लिएर फर्कनुहुन्छ, म उहाँको प्रशंसा गर्छु। म उहाँलाई भन्छु, थप प्रयास गर्नुभएकोमा धन्यवाद। वा म अरूको सामुन्ने उहाँको बढाइ चढाइ गर्छु। उहाँ छिमेकीप्रति दयालु भएको वा सही काम गर्न सचेत भएको समय म खोजिरहन्छु। म त्यो कुरा देख्छु र उनलाई यसरी भन्छु, केन, तपाईँले यो काम गर्दा परमेश्वरको मन कति खुसी हुन्छ थाहा छ? र कसैलाई साँचो रूपमा सम्मान गर्ने सबैभन्दा राम्रो तरिका भनेको उसको भलाइको ख्याल राख्नु हो। त्यसैले म मेरा स्याहारकर्ताहरूलाई धेरै विश्राम दिने प्रयास गर्छु। जस्तै केन टाडाको हकमा कहिलेकाहीँ म कुनै साथीलाई बोलाएर मेरो साथमा राति बस्न लगाउँछु वा केही महिलाहरूलाई बोलाएर मेरो हेरचाह गर्न भनिदिन्छु ताकि केनले आराम पाओस् र माछा मार्न जाओस्। तपाईँलाई थाहा छ, मैले यहाँ स्याहारकर्ताहरूसँग कुरा गरिरहेकी छु, तर यो सल्लाह वास्तवमा सबैको लागि काम गर्दछ। श्रीमतीहरू, हामीले सधैँ हाम्रा श्रीमानहरूलाई प्रोत्साहन दिनुपर्छ र श्रीमानहरूले आफ्ना श्रीमतीहरूलाई। यदि तपाईँ कोठामा सँगै बस्ने साथीसँग बस्नुहुन्छ र त्यो व्यक्तिले घरको जिम्मेवारी राम्ररी निभाउँछ भने त्यसको लागि उनीहरूको प्रशंसा गर्नुहोस्। उनीहरूलाई भन्नुहोस् कि उनीहरूमा जिम्मेवारीको अद्भुत भावना छ। आफ्ना छोराछोरीहरूसँग बाइबलीय प्रोत्साहन प्रयोग गर्नुहोस् र उनीहरूले कुनै काम राम्ररी गर्दा उनीहरूलाई बताउनुहोस्। आउनुहोस्, हामी हाम्रा स्याहारकर्ताहरूलाई प्रोत्साहन गरौँ। आउनुहोस्, यो सन्देश फैलाउँ, किनकि बाइबलले भन्छ कि प्रोत्साहन दिनु अर्थात् बाइबलीय प्रोत्साहन सुनको स्याउले भरिएको टोकरी दिनु जस्तै हो। परमेश्वरले तपाईँलाई आशिष दिउन् र जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।